आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। यस सम्मानित सभामा हाम्रा धार्मिक मिथकहरूमा स्त्री मूलम हि धर्म अर्थात् धर्मको मूल नारी हो, नारी देवी हुन्, आमा देवी हुन् भनेर मान्यता राख्दै आएका छौँ। हाम्रो संविधानले पनि नारीलाई महिला हक अधिकारका लागि संविधानमा उल्लेख भएकै छ। तर आज पनि छोरीहरू आफ्नो जीवनलाई पूर्ण रूपमा उपयोग गर्न नपाएर मृत्युको मुखमा पुग्न बाध्य भइरहेका छन्। यो घटना हिजो मात्र सम्झना दासको निधनले अत्यन्त मर्माहत बनाएको छ। यस अवसरमा म 18 वर्षीय सम्झना दासप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनकी बहिनी सुस्मिता दासको उपचार भइरहेको छ। उनको उपचारमा सरकारले कुनै पनि कसर बाँकी नराखोस्, जस्तोसुकै अस्पतालमा उपचार गर्नुपर्छ त्यो व्यवस्था उपलब्ध गराओस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र वास्तवमा अहिले अपराधले सीमा नाघेको छ। सम्मान्य अध्यक्ष महोदय, हामीले छोराहरू त जन्मायौँ तर मलाई लाग्छ मानव बनाउन सकेनौँ, किनभने 45 लाख युवाहरू त विदेशमा पसिना बगाइरहेका छन्, आफ्नो जीवनको ऊर्जाशील समय बिताइरहेका छन्। हामीसँग केही भएका यो देशमा स्वदेशमा रहेका केही युवाहरूमा पनि यो विकृत मानसिकता, यो पाशविक मानसिकता कसरी उजागर भइरहेको छ र यसलाई निराकरण गर्नका लागि कस्तो उपायहरू अवलम्बन गर्नुपर्छ, यसतर्फ समाज, राज्य र सरकार संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। अपराध कसैको पनि कुनै कुनै व्यक्तिले पनि गरोस् अथवा कसैको ओढ्नी ओढेर बसोस्, अपराध अपराधै हो। यो सरकारको मात्र जिम्मेवारी होइन, यो कुनै दल विशेषको कुरा होइन, यो सम्पूर्ण मानव र समाजको कुरा हो। त्यसकारणले यसतर्फ सम्पूर्ण राजनैतिक दलको ध्यान जानुपर्छ, समाजका विभिन्न अङ्गहरूको ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। एसिडको कुरा गर्दै गर्दा सम्झना दासको मृत्यु हुँदै गर्दा हिजो मात्र नवलपुर जिल्लाको कावासोती नगरपालिकाको वडा नम्बर 9 मा बजारमा सामान किन्न, तरकारी किन्न गएकी बसन्ती परियारमाथि पुनः अर्को एकजना विमल श्रीपाइली नाम गरेको व्यक्तिले एसिड प्रहार गरेको छ र 25% उनको शरीर जलेको छ र एसिड प्रहारको साथसाथै छुरा पनि प्रहार गरेको छ र छुरा प्रहारबाट सख्त घाइते भएकी, एसिड प्रहारबाट घाइते भएकी बसन्ती परियारको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। सम्मान्य अध्यक्ष महोदय, यो उपचारमा पनि सरकारले ध्यान दियोस् र ती व्यक्ति दोषीमाथि कडा कारबाही गरोस् भन्न चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिकाको पुम्दी भुम्दी वडा नम्बर 22 मा हिजो साँझ 6 बजेतिर हराएकी श्रिया विकको शव आज बिहान फेला परेको छ। के हुँदैछ हाम्रो यो देशमा र के हुँदैछ हाम्रो समाजमा र हाम्रो मानसिकतामा? यो परिवर्तनको लागि अब हामी घर घरबाट, हरेक व्यक्ति व्यक्तिबाट आत्मसाक्षी राखेर समाज निर्माण र समाजलाई एउटा सचरित्रतर्फ, नैतिकतातर्फ उन्मुख गराउनुपर्छ भन्ने मलाई लाग्छ। यसतर्फ हामी सबैको ध्यान जाओस्, यही निवेदन गर्न चाहन्छु। धन्यवाद।